अब नेपाल सरकारले हप्ताको 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गरेसँगै चैत 23 गतेदेखि सहकारी कार्यालयहरूको कार्यकाल समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कायम भएको छ। त्यसैगरी शुक्रबार पनि कार्यकाल समय 9देखि 5 बजेसम्म नै हुनेछ। दर्शकवृन्द, सांसद महावीर पुनले हिजो मात्र काठमाडौँको नारायण गोपाल चोक र कोटेश्वर चोकमा आफ्नो पुस्तकका 926 प्रति बिक्री गरी करिब 7 लाख रुपियाँ सङ्कलन गरेको बताएका छन्। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचनमा भएको लज्जास्पद हारको कारण देखाउँदै एमाले भित्र स्थापन इतर समूहले अध्यक्ष केपी शर्मा ओलीको सम्मानजनक बहिर्गमनको पहल अघि बढाएको छ। पार्टीको यो कमजोर प्रदर्शनको मुख्य जिम्मेवारी नेतृत्वले लिनुपर्ने भन्दै ओलीको राजीनामा र केन्द्रीयदेखि तल्ला तहसम्म पुनर्गठन अपरिहार्य रहेको निष्कर्ष निकालेको छ। अध्यक्ष ओलीले मार्ग नखोले विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्ने तयारी भइरहेको छ। यसका लागि बहुमत प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन गर्ने योजना समेत बनाइरहेको छ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङको निर्देशनमा कुमार घैटे समूहका सानो भाइ भनिने युवराज गुरुङ पक्राउ परेका छन्। गुण्डागर्दीको आरोपमा पहिले पनि पक्राउ पर्ने र छुट्ने गरेका गुरुङलाई गैराती सामाखुसीबाट पक्राउ गरिएको हो। दर्शकवृन्द, राजसभा सांसद आशिका तामाङले इन्धनमा लाग्ने कर हटाउन सरकारसँग माग गरेकी छिन्। विश्वव्यापी ऊर्जा सङ्कटका कारण विभिन्न देशहरूले कर कटौती गरी नागरिकलाई राहत दिएको उल्लेख गर्दै उनले नेपालमा पेट्रोलमा करिब 62 र डिजेलमा 43 रुपियाँ कर यथावत रहेको बताएकी छिन्। Australia, Bharat, Italy, Spain, Vietnam लगायत देशले कर कटौती अनुमोदन र सोही लिता योजना लागू गरेको उदाहरण दिँदै उनले नेपालमा पनि कर पुनरावलोकन गरी मूल्यवृद्धि नियन्त्रणमा गर्न आग्रह गरेकी छिन्। नवनिर्वाचित सभामुखलाई ज्येष्ठ सदस्य केसीको बधाई, अर्को बैठक सोमबार बस्ने हो। दर्शकवृन्द, प्रतिनिधि सभाको ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले निर्विरोध निर्वाचित सभामुख डोलप्रसाद डिपी अर्याललाई बधाई ज्ञापन गरेका छन्। आइतबार बसेको बैठकमा केसीले सफल कार्यकालको शुभकामना सहित बधाई ज्ञापन गरेका हुन्। बैठकमा उक्त पदका उम्मेद्वारको सूचना दिने प्रस्ताव र समर्थनको मतबीपछि बैठकको अध्यक्षता गरिरहेका ज्येष्ठ सदस्य केसीले अर्याल विरोध निर्वाचित भएको घोषणा गरेका छन्। प्रतिनिधि सभाको अर्को बैठक यही चैत 23 गते सोमबार अपराह्न 1 बजे हुनेछ। दर्शकवृन्द, प्रतिनिधि सभाको आजको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका डोलप्रसाद डिपी अर्याललाई सभामुख पदमा निर्वाचित भएको औपचारिक घोषणा गर्ने भएको छ। दर्शकवृन्द, नेता चन्द्र भण्डारी भन्छन्, देश बनाउनेहरू अलि सन्कित हुनैपर्छ, अगाडिको खाडल देख्नुपर्छ, देश लुट्नेलाई छोड्नु हुँदैन, पूर्वाग्रही हुनु हुँदैन, पारदर्शी हुनुपर्छ, सबै राम्रो हुन्छ। दर्शकवृन्द, वीर अस्पतालले डाक्टरहरूलाई औषधि सिफारिस गर्दा कुनै पनि कम्पनी वा ब्रान्ड तोकेर नलेखी जेनेरिक नाम मात्र प्रयोग गर्न निर्देशन दिएको छ। कार्यकारी निर्देशक दिलीप शर्माले औषधिको प्रमोसन गर्ने व्यक्ति एमआरले कार्यालय समयमा प्रवेश गर्न निषेध गर्दै नियम उल्लङ्घन गरे कारवाही गरिने चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, चर्चित बलिउड फिल्म शोलेका निर्देशक रमेश सिप्पीले महानायक राजेश हमालको प्रशंसा गर्दै भनेका छन्, नेपाल भाग्यमानी छ, यहाँ धर्मेन्द्र र अमिताभ बच्चन त दुवै एकै व्यक्तिमा पाएको छ। मैले जे सुनेको छु त्यो अनुसार तपाईँ 2 इन्च 1 हुनुहुन्छ, एकै सुपर स्टारभित्र दुई सुपर स्टार। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले आफ्नै सम्पत्तिमा पनि डोजर चलाउन निर्देशन दिएपछि पोखराको लेकसाइड नजिक रहेको करोडौँ मूल्य बराबरको उनको सम्पत्ति फेवाताल संरक्षण अभियान अन्तर्गत हिजो भत्काइएको उनको टोलीले जनाएको छ। दर्शकवृन्द, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले हेटौडामा सडक विस्तारबाट प्रभावित व्यवसायीलाई सहुलियत दिन आग्रह गरेका छन्। सङ्घीय सरकारले बैंक ब्याज मिहाना गर्न पहल गर्नुपर्ने बताउँदै उनले प्रदेश सरकार करमा सहजीकरण गर्न तयार रहेको र पीडित व्यापारीलाई सहयोग गर्न प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री बालेन शाहको सचिवालयको निर्देशन, सहकारी कार्यालयमा कोठा कोठामा प्रधानमन्त्रीको फोटो नझुन्ड्याउनुहोस्।
हो दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले सहकारी कार्यालयहरूमा अनावश्यक खर्च घटाउन सर्कुलर जारी गरेको छ। यसअनुसार प्रत्येक कोठामा प्रधानमन्त्रीको फोटो झुन्डाउने परम्परा रोक्न आवश्यक र औचित्य अनुसार मात्र फोटो राख्न भनिएको छ। डिप्लोमेटिक मिसन बाहेकका कार्यालयहरूमा चाहिने स्थानभन्दा पनि कोठा कोठामा फोटो राख्ने र यसरी खर्च गर्ने परिपाटीलाई रोक्न सर्कुलर जारी गरेको हो। सहकारी खर्चलाई व्यवस्थित र मितव्ययी बनाउन विभिन्न तहमा पहल भइरहेका बेला प्रधानमन्त्री सचिवालयको यो निर्देशन खर्च कटौतीतर्फको कदमका रूपमा हेरिएको छ। कार्यालयहरूमा परम्परा रूपमा अपनाइँदै आएको फोटो झुन्ड्याउने अभ्यासले अनावश्यक खर्च बढाएको भन्दै यस्तो सर्कुलर गरिरहेको जनाएको छ। डीपी अर्याल सभामुखमा प्रस्तावित, रविले दिए सबै दललाई धन्यवाद। हो दर्शकबिन, प्रतिनिधि सभाको बैठकमा डोलप्रसाद डीपी अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश भएको छ। राजसभा सभापति रवि लामिछानेले सो प्रस्ताव पेश गरेका हुन्। अर्यालले सर्वसम्मत सभामुख बनाउन सहयोग गर्ने सबै दललाई धन्यवाद दिँदै रवि लामिछानेले सबैलाई धन्यवाद समेत दिए। उनको प्रस्तावमा डाक्टर स्वर्णिम वाग्लेले समर्थन जनाएका छन्। एकल उम्मेदवारी परेकाले अर्याल निर्विरोध निर्वाचित भइसकेका छन्। आजको बैठकले उनलाई सभामुखमा निर्वाचित भएको औपचारिक घोषणा गरेको छ। हस्त दर्शकबिन, आज राति 10 बजेको समाचार भने यति नै। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित तथा देशभित्र चलिरहेको राजनीतिक गतिविधिबारे सम्पूर्ण समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ भन्दै आजको लागि भने यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, शुभरात्रि। गृहमन्त्री भन्छन् 36 वर्षसम्म हतकडी सुरक्षाकर्मीलाई लगाइदिएको रहेछ। हो दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले 36 वर्षसम्म प्रहरीलाई निष्पक्ष रूपमा काम गर्न नै नदिएको आशंका व्यक्त गरेका छन्। आइतबार बिहानै सामाजिक सञ्जाल मार्फत उनको यस्तो बताएका हुन्। उनले फेसबुकमा लेखेका छन्, 36 वर्षसम्म हतकडी सुरक्षाकर्मीलाई लगाइएको रहेछ। पहिलो समय गृहमन्त्रीको निर्देशनमा पहिला ठूला भ्रष्टाचार फाइल खोलिरहेको छ। गृहमन्त्री बनेदेखि नै गुरुङले कारबाहीलाई नियन्त्रणमा लिएका छन्। उनले निर्देशनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका थिए। त्यसपछि पनि उनको निर्देशनमा राजनीतिक तथा पारिवारिक धरानका व्यक्तिहरू धमाधम पक्राउ परिरहेका छन्। अहिलेसम्म 10 जना भिआइपी पक्राउ परिसकेका छन्। नेपाल प्रहरीलाई स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न दिए अब्बल काम गर्न सक्ने आशा सहित गृहमन्त्रीको यस्तो तर्क गरेका हुन्। दर्शकबिन, रासोपाका माननीय सागर भूषालले लेख्छन्, देशभरबाट धेरैको गुनासो आएपछि केही दिन अघि मात्र प्रधानमन्त्री बालेन शाहसँगको भेटमा मैले स्थानीय तह र प्रदेशमा स्वीकृत गठबन्धी बाहेक दलहरूले भर्ती गरेका करार कर्मचारीहरू हटाउनु पर्ने माग राखेका थिए। खुसीको कुरा सरकारले 24 घण्टा नबित्दै यस विषयमा कदम चाल्न सुरु गरेको छ। यस प्रकारको तीव्र र प्रभावकारी कार्यशैली साँच्चै प्रशंसनीय र जनचाहना अनुसारको काम यसरी नै निरन्तर अघि बढ्नेछ।